नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, मुलुकमा न्याय क्षेत्रको कुरा गर्दाखेरि कानुनी राज्यको स्थापना गर्नुपर्छ, दण्डहीनताको अन्त्य गर्नुपर्छ भनेर सरकारवाला निकायहरू हर बखत लागिरहेका हुन्छन्। तैपनि अझै पनि हामी मुलुकमा दण्डहीनताको अन्त्य भएको छैन अथवा जति पनि कानुनको दायरामा जसले ल्याउनु पर्ने थियो त्यहाँ पनि राजनीतिक हस्तक्षेप भयो अथवा विभिन्न कारणले गर्दाखेरि न्यायको शासन अथवा भनौँ न्याय जति प्रत्याभूत हुनुपर्ने हो त्यो हुन सकेको छैन भनेर बहस गरिरहेका छौँ। यही बीचमा सरकारी वकिल र प्रहरीको पहिलो राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ र सम्मेलनमा पनि यी र यस्ता विभिन्न विषयहरूमाथि लामो छलफल र बहसपछि एक खालको निर्णय गरेर यो सम्मेलन सम्पन्न भएको छ। खास गरी आजको छ प्रश्नमा हामी प्रहरी र सरकारी वकिलको सम्पन्न भएको यो सम्मेलन, यसले गरेका निर्णयहरू र कार्यान्वयनमा रहेका चुनौतीको विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ महान्यायाधिवक्ता रमणकुमार श्रेष्ठ। स्वागत छ।
धन्यवाद।
यो सम्मेलन सक्नुभयो है, 3 दिनसम्म चल्यो काठमाडौँमा।
हो,
ठोस रूपमा चाहिँ के के निर्णय भयो यसमा?
यस्तो छ हेर्नुहोस्, यो सम्मेलन किन गरियो भन्ने कुरो अलिकति कुरो राखौँ। वास्तवमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुभएपछि हरेक क्षेत्रमा प्रभावकारी जनतालाई राहत दिने कुरो, जनताको पक्षमा काम गर्ने कुरोसँग सम्बन्धित कुराहरूलाई अगाडि बढाउनुपर्छ भनेर उहाँले जुन निर्देशन दिनुभएको छ सरकारले, त्यही अनुसार म महान्यायाधिवक्ता भइसकेपछि फौजदारी न्याय प्रशासनमा जो कमी कमजोरी छ त्यसलाई सुधार गर्न के गर्नुपर्छ र त्यसको लागि त पहिला सम्बन्धित निकायहरूलाई नै सचेत गराउन जरुरी छ भने सरकारी वकिललाई नै हो।
जो जो डाइरेक्टली जो जो त्यसमा इन्भल्भ हुन्छ नि त्यहाँबाट सुरुवात गर्नुपर्छ।
सबभन्दा पहिला सरकारी वकिलले स्पष्ट हुनु पर्यो वास्तवमा सरकारी वकिलले के गर्नुपर्छ, के छ यसको संवैधानिक कानुनी हैसियत, यसको दायित्व के छ, अनि यसले फौजदारी न्याय प्रशासनमा सुधार गर्नको लागि अथवा भनौँ अपराधलाई नियन्त्रण गर्न, अपराधीहरूलाई कानुनी दायरामा अनुसन्धान प्रभावकारी हुनुपर्छ। अनुसन्धान नै प्रभावकारी हुन सकेन भने हामीले जति नै कुरो गरे पनि त्यो अपराधीले
यो सम्मेलनमा प्रहरी र सरकारी वकिलसँगै आएको चाहिँ यो दुईवटा नै उत्तिकै अनुसन्धानमा सक्रिय रहने अधिकार प्राप्त भयो।
अनुसन्धान गर्ने अधिकार प्रहरीलाई छ। हेर्नुहोस्, अब प्रहरीको अनुसन्धानकर्ता त्यहाँ छुट्याइएको छ, सबै प्रहरी होइन, अनुसन्धानकर्ता प्रहरीहरू होइन।
अनुसन्धानकर्ता प्रहरी
अब अनुसन्धानकर्ता प्रहरीहरूलाई पनि वास्तवमा के हो त, कसरी हो अनुसन्धान गर्ने? अहिले तपाईँलाई एउटा कुरो भनौँ, रिमोट कन्ट्रोलबाट अपराध हुन्छ हेर्नुहोस्, रिमोट कन्ट्रोलबाट अपराध हुन्छ हेर्नुहोस्।
त्यो भनेको कस्तो
अब प्रविधिको प्रयोग गरेर अब एउटा देशमा बस्ने अर्को देशमा, अहिले भौतिक उपस्थितिको जरुरी छैन हेर्नुहोस्, एउटा देशमा बस्ने अर्को देशमा अपराध गर्ने हेर्नुहोस्, मान्छेको उपस्थितिको जरुरी छैन।
प्रविधिको प्रयोगले।
त्यसको साथ अहिले चाहिँ अपराधीहरूले चाहिँ जो पैसा आर्जन गरेको छ त्यो आर्जन गरेको पैसालाई अपराधलाई नै उद्योगको रूपमा, व्यापारको रूपमा चाहिँ त्यसलाई विस्तार गर्ने, लगानी गर्ने, अझ अपराधलाई विस्तार गर्ने।
तर तपाईँहरूले अथवा सरकार प्रहरीले पनि भनौँ न,
अब यसरी अलिकति मलाई भनिदिनुहोस् है। अब त्यस्तो स्थितिमा अनुसन्धान गर्ने पद्धति प्रक्रिया, अभियोजन गर्ने पद्धति प्रक्रिया त्यही पुरानो शैलीले त अब हुन सक्ने स्थिति छैन। त्यसले यसलाई सुधार गर्न के गर्नुपर्छ, के समस्या छ? फेरि अर्को अहिलेसम्म के भएको थियो भने अनुसन्धान अधिकारी प्रहरी र सरकारी वकिलहरूको बिचमा मुद्दा हार्दा दुःख लाग्ने, अनि हार्दा के गर्ने, सरकारी वकिलले पुलिसले चाहिँ अनुसन्धान ठिक गरेन भन्ने, पुलिसले के भन्ने, सरकारी वकिलले राम्रो बहस गर्दैन, राम्रो अनुसन्धान गर्दैन भनेर भन्ने, मतलब एकले अर्कोलाई आरोप लगाउने, सँगै बसेर चाहिँ संस्थागत रूपमा, व्यक्तिगत रूपमा त कतिपय प्रहरी र सरकारी वकिलहरू सँगै बसेर काम पनि गरे होला, तर संस्थागत रूपमा त्यो प्रयास अहिलेसम्म भएको थिएन।
एकले अर्कोलाई दोष लगाउने।
त्यसैले चाहिँ यसपालि सरकारी वकिलहरूको पनि सम्मेलन गरियो 73 साल पुस 8, 9 र 10 गते। त्यसपछि सरकारी वकिलले के के गर्नुपर्छ आफ्नो व्यावसायिक क्षमता वृद्धि गर्न, उसको कानुन र संविधानले उसलाई के अधिकार दिएको छ त्यो बारेमा छलफल गऱ्यौँ हामीले। त्यसपछि अहिले के छ भन्दा अनुसन्धानकर्ता प्रहरी र अभियोजनकर्ता सरकारी वकिलहरूको अस्ति 12, 14, 15, 16 गते, माघ 14, 15, 16 गते 3 दिन हामीले सम्मेलन गऱ्यौँ।
शुक्रबारदेखि सुरु भएर 3 दिन
सम्मेलनले 26 बुँदे घोषणापत्र जारी गरेको छ।
भनेको सम्मेलनमा चाहिँ एकअर्कालाई चिन्ने, नजिक हुने अथवा सँगै बसेर सहकार्य गरेर के के कुरा गर्न सकिँदो रहेछ भन्ने विषयमा छलफल भयो। सँगै चुनौतीहरू के के थियो भन्ने विषयमा पनि बहसहरू भयो। बढी चुनौती समस्याको विषयमा बहस भयो कि अब कसरी चाहिँ यो विषयलाई अथवा भनौँ न दुई पक्ष बसेर मुद्दा फर्चुट गर्नेदेखि फैसला कार्यान्वयनसम्म जो जान्छ नि प्रक्रिया, त्यहाँसम्म सहज कसरी बनाउने भन्ने विषयमा ठोस रूपमा चाहिँ के के बाहिर आयो
अब यसले मुख्य गरेर चाहिँ के छ भने 26 बुँदा घोषणापत्र जारी गरेपछि यसले पहिलो कुरो के भन्यो भने अनुसन्धान गर्दा जो दबाब आउँछ नि, त्यो दबाब आउने गरिरहेको छ त्यो विभिन्न प्रकारको है, त्यो सबै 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 प्रकारको हेर्नुहोस्, त्यो दबाब त्यसलाई अस्वीकार गर्छौँ भनेर भन्यौँ हामीले।
राजनीतिक अथवा पहुँचवालाहरूबाट?
अभियोजन गर्ने बेलामा त्यस्तो दबाब आयो भने त्यो अस्वीकार गर्छौँ भनेर भन्यौँ। अर्को वास्तवमा चाहिँ अहिले पछिल्लो चरणमा आइसकेपछि अपराधलाई राजनीतिकरण गर्ने हेर्नुहोस्, होइन, त्यो पनि बढिया छ, त्यसलाई रोक्नुपर्छ भनेर हामीले आह्वान गऱ्यौँ। अब त्यसपछि प्रहरी र चाहिँ सरकारी वकिल जो अनुसन्धान र अभियोजन गर्छ, वास्तवमा उनीहरूको बिचमा संस्थागत रूपले समन्वय हुनुपर्छ। समस्या के छन्? समस्या हामीले आइडेन्टिफाई गरेका छौँ। मैले भने रिमोट कन्ट्रोलबाट अपराध गर्ने, एउटा देशमा बस्ने अर्को देशमा अपराध गर्ने, राष्ट्रिय, अन्तर्राष्ट्रिय, अन्तर्देशीय धेरै प्रकारको सञ्जाल बनाएको छ।
विभिन्न खालका सञ्जालहरू छन्,
त्यस्तो सञ्जाललाई तोड्न प्रहरी सक्षम हुनु जरुरी छ। प्रहरीलाई पनि भौतिक रूपले, आर्थिक रूपले सबै हिसाबले सम्पन्न बनाउनु जरुरी छ।
त्यो राज्यको काम भयो फेरि।
अभियोजन त्यो राज्यको काम हो। अभियोजन गर्ने सरकारी वकिललाई पनि त्यही प्रकारले चाहिँ सक्षम बनाउनु जरुरी छ, भौतिक रूपले, आर्थिक रूपले, अरू कुरोले होइन, वृत्ति विकासको लागि त्यहाँ एउटा इनिसिएट गर्ने हिसाबले सबै हिसाबले जरुरी छ। त्यसैले यसपालि हामीले 26 बुँदे घोषणापत्र जारी गरेका छौँ। त्यसमा के छ भने समस्या के हो, वास्तवमा अहिलेसम्म संस्थागत प्रहरी र चाहिँ सरकारी वकिलसँगै बसेर अहिलेसम्म भएकै छैन हेर्नुहोस्। र पहिलो सम्मेलन गऱ्यौँ, देशभरिका 201 ठाउँमा चाहिँ प्रहरीहरूको अनुसन्धान गर्ने निकाय छ, 75 जिल्लामा सरकारी वकिलहरूको निकाय छ हेर्नुहोस्। त्यहाँका चाहिँ फिल्डमा काम गर्ने, फेरि हामीले हिजोका दिनमा केही त्यस्ता छलफलहरू गर्थ्यौँ, नीतिगत निर्णय गर्ने प्रहरीको पनि उपल्लो तहको मान्छेहरू अनि सरकारी वकिलको पनि उपल्लो तहका मान्छेहरूको बिच त्यति थियो।
उपल्लो तहको मान्छेले निर्णय गरिदिने परिपाटी थियो।
अहिले हामीले के गर्यौँ, फिल्डमा जो बस्छ अनुसन्धान गर्दा वास्तवमा असैदेखि आजसम्म एकै ठाउँमा राख्यौँ हामीले। अहिले चाहिँ शाखादेखि महानिर्देशकसम्म एकै ठाउँमा राखेर हामीले के गर्यौँ, छलफल गऱ्यौँ। त्यो छलफलले के गर्यो भने वास्तवमा यो अहिले कस्तो हुन्छ भने अनुसन्धान गर्ने एक्सपर्ट त प्रहरी हो, उसले प्रमाणहरू सङ्कलन गर्न सबै जान्दछ, तर त्यसलाई डकुमेन्टेसन गर्ने हुन्छ नि, लिखत गर्ने बेलामा पुग्दैन हेर्नुहोस्, प्रक्रिया पुग्दैन, जसको कारणले मुद्दा हारेको छ हेर्नुहोस्। अब
भनेको तपाईँहरूले देख्दाखेरि चाहिँ अझ मुख्य भूमिका भनौँ न अग्रपङ्क्तिमा चाहिँ प्रहरीहरू आउने भयो होइन, अनुसन्धानको पाटोलाई हेर्दाखेरि।
एकदम इनिसियल्ली नै स्टार्टिङै त्यहीबाट हुन्छ, उजुर दिन जानु पऱ्यो प्रहरीमा, त्यसपछिको काम हो।
वकिलको काम त त्यसपछिको काम हो,
प्रहरीले जब अनुसन्धान सुरु गर्छ अनि बल्ल त्यसपछि सरकारी वकिलको काम आउँछ। त्यसो भए हुनाले प्रारम्भिक रूपमै अनुसन्धान गर्ने कुरो अब जाहेरीदेखि सुरु हुन्छ, उजुरदेखि सुरु हुन्छ, त्यसपछि प्रमाण सङ्कलन गर्ने त्यहाँ धेरै प्रक्रियाहरू छन्। त्यो सबै कुरोमा चाहिँ के छ भन्दाखेरि सरकारी वकिलसँग सहकार्य गर्न जरुरी छ हेर्नुहोस्। अहिलेसम्म के भयो, प्रहरीले चाहिँ के भन्यो, यो त हाम्रो अधिकार हो, हामीले कसैसँग सरसल्लाह गर्न हुन्न भन्ने, अनि आफ्नो हिसाबले चल्ने।
आफ्नो हिसाबले चल्दिने,
त्यसपछि अर्को सरकारी वकिलले पनि के गर्ने भन्दाखेरि मलाई के मतलब हो विषय, अनुसन्धान गर्ने काम प्रहरीको, हामीले हेर्न हुन्न होइन, हामीले चाहिँ अभियोजन उसले सबै तयार गरेर ल्याएपछि अभियोजन गर्ने, अभियोजन गरिसकेपछि अनि बल्ल हाम्रो काम सुरु हुन्छ भन्ने थियो।
हाम्रो बहस गर्ने काम हो, हामी
त्यस्तो होइन। अब महत्त्वपूर्ण मुद्दाहरू त्यो सबै हो समन्वय हेर्नुहोस्, प्रहरी र चाहिँ सरकारी वकिलको बिचमा समन्वय हुनुपर्छ।
कम्तीमा सँगै सँगै गरौँ भन्नेमा तपाईँहरू आइपुग्नु भयो होइन, समन्वय गरौँ भन्नेमा,
यो समन्वयलाई फेरि व्यक्तिगत होइन हेर्नुहोस्, संस्थागत रूपमा हेर्नुहोस्।
सङ्गठनात्मक अथवा संस्थागत।
संस्थागत रूपमा चाहिँ समन्वय कसरी गर्न सकिन्छ भन्नको लागि नै हामीले चाहिँ के छ भन्दाखेरि प्रहरी प्रधान कार्यालय, नेपालको प्रहरी प्रधान कार्यालय र नेपालको महानिरीक्षकको कार्यालयको संयुक्त आयोजनामा देशभरिका 600 चाहिँ प्रहरी र चाहिँ अनुसन्धान अधिकारी प्रहरी र सरकारी वकिलहरूको हामीले राष्ट्रिय सम्मेलन गऱ्यौँ। राष्ट्रिय सम्मेलनले एउटा राम्रो किसिमको सन्देश दिएको छ। यसले मलाई लाग्छ फौजदारी न्याय प्रशासनमा आधारभूत रूपले फड्को मार्छ।
तपाईँले के बेर अगाडि भन्नुभएको थियो नि दबावको विषयमा, सम्मेलनको उद्घाटन गर्दा गर्दा प्रहरी महानिरीक्षकले पनि भन्नुभएको थियो स्पष्ट शब्दमा कि हामीले अभियुक्तहरूलाई पक्राउ गरेर ल्याउन पाउँदैनौँ, विभिन्न ठाउँबाट दबाव आइसक्छ भनेर त्यतिसम्म पनि फ्याट्टै उहाँले भन्नुभएको थियो। भनेपछि यो त अहिले उठेको विषय होइन, धेरै अगाडिदेखि हामी न्याय सम्पादनको विषयमा कुरा गर्दाखेरि अझै तपाईँले अघि नै भन्नुभएको थियो नि फौजदारी न्यायको कुरा गर्दाखेरि त अझै बढी होला होइन यस्तो दबावहरू, यो त अझै पनि मुख्य चुनौती होला नि, यसलाई कसरी चिर्ने?
यस्तो छ हेर्नुहोस्, यसलाई हामीले चिर्न त्यही त वास्तवमा चाहिँ यो अहिले सम्मेलनको आयोजना गर्नुको कारण नै त्यही हो। अहिले जो स्टेक होल्डरहरू अथवा भनौँ विभिन्न क्षेत्रका मान्छेहरूलाई सचेत गराउनु पर्ने जरुरी पनि छ। कतिपय अवस्थामा उनीहरूले थाहा पाएर थाहा नपाएर अथवा विभिन्न हिसाबले चाहिँ दबाब दिने गरेको छ। त्यो दबाबलाई संस्थागत रूपले प्रतिकार गर्ने हेर्नुहोस्। अहिले हामीले यसपालि त्यो छ, किन नहुने, संविधान र कानुनभन्दा बाहेकको कुरो त अपराध हुन्छ हेर्नुहोस्।
त्यही त त्यो सम्भव छ भनेको मैले
कसैले पनि दबाबमा परेर चाहिँ घुस खान मिल्छ, दबाबमा परेर मान्छे मार्न मिल्छ, दबाबमा हो अब होइन, यसलाई अब संस्थागत रूपले होइन, हिजो के भएको थियो भन्ने कुरो छोडिदिनुहोस्, हिजोको कुरोलाई नै अनुसरण गर्ने त अब होइन, हिजो गल्ती भयो, कमजोरी भयो, सारा कुरो भयो।
मिल्दैन, तर भइरहेछ त्यो कारणले
अहिले हामीले चाहिँ के छ भन्दाखेरि संस्थागत रूपले हामीले चाहिँ सम्मेलन गऱ्यौँ। अब यो सम्मेलनले डिक्लेयर गरेको छ हेर्नुहोस्, कहीँ कतैबाट पनि
होइन, डिक्लेयर गरेको छ, ठिक छ, डिक्लेयर गरेको छ, डिक्लेयर गरेकै भोलिपल्ट त्यो सक्दैनौँ त हामीले भन्न मिलेन, तपाईँले पनि मिलेन। तर तपाईँले जो परिदृश्य, जो राजनीतिक दल, जो पहुँचवालाहरूले अहिले जसरी दबावहरू दिने गरिरहेछन्, जसरी अहिलेसम्म व्यवस्था चलिरहेछ, हिजोको आजै आजको भोलि नै त त्यति धेरै चेन्जेस नल्याउला, प्रयास त गरिएला होइन, त देख्नुहुन्छ भनेर सोधेको थिएँ भएर।
होइन, यसको हेर्नुहोस् यो सुरु भइहाल्छ हेर्नुहोस्। यो जस्तो हामीले पुस 8, 9, 10 गते सरकारी वकिलको पहिलो राष्ट्रिय सम्मेलन गऱ्यौँ। पहिलो राष्ट्रिय सम्मेलनले केही डिक्लेरेसन गरेको थियो हेर्नुहोस्, केही घोषणा गरेको थियो, त्यो कार्यान्वयनको प्रक्रिया सुरु भइसकेको छ।
जस्तो हामीले के भनेको थियौँ त्यो बेलामा भन्दाखेरि कानुनी राय लिने बेलामा संविधान र कानुनले नचिने मान्छेहरूले लिने होइन है, संविधान र कानुनले चिनेको मान्छेलाई चाहिँ लिनुपर्छ भनेको अर्थ त्यो नेपाल सरकारको अथवा राज्यको सल्लाहकार महानिर्वाचक हो अथवा सरकारी वकिल हो, तिनीहरूसँग लिनुपर्छ भने त्यो प्रक्रिया सुरु भइसक्यो। अहिले निर्वाचन सम्बन्धी ऐन भन्दा हेर्नु, निर्वाचन सम्बन्धी ऐन भन्दा त्यो ऐन मस्यौदा गर्ने बेलामा अहिले जो छलफलमा गएको छ त्यहाँ अब सबै कानुनी कुराहरू चाहिँ महानियुक्ता मार्फत गर्नुपर्छ अथवा उसको हो भनेर चाहिँ अहिले ऐन आइसक्यो, प्रक्रिया सुरु भइसक्यो।
कुनसँग जोड्नु? ए, निर्वाचन आयोगमा
हेर्नु, यो पहिला चाहिँ के छ भन्दाखेरि अहिले सुरुवातमा हामी छौँ, अहिले नै मतलब डे वान होइन, निर्णय भइसकेपछि भोलिपल्टबाटै चाहिँ एकदम सबै कुरो हुन्छ भन्ने होइन। यो त हामीले लबिङ गर्छौँ होइन, हो हामीले भनेका छौँ।
बिस्तारै प्रक्रियामा जाने कुरा भयो,
हिजो उपप्रधान तथा गृहमन्त्री प्रमुख अतिथि हुनुहुन्थ्यो, उहाँहरूले भन्नुभएको छ यो घोषणापत्र जो 26 बुँदे घोषणापत्र जारी गर्नुभएको छ त्यसलाई हामीले कार्यान्वयन गर्छौँ हामी, त्यस्तै कानुन मन्त्रीले भन्नुभएको छ।
ठिक छ भन्नुभएको छ
त्यसैले यो कुरो के हो भन्दा संविधान र कानुनले जे कुरो भनेको छ त्यो कानुनको शासन भने के? कानुनको शासन वास्तवमा चाहिँ अपराधीलाई चाहिँ छुट दिनुपर्छ भन्छ कानुनको शासनले होइन। अधिकारको कुरो गर्दा वास्तवमा चाहिँ के हो भन्दा पीडितलाई चाहिँ न्याय दिने कुरो हेर्नुहोस्। त्यसो भए भन्दा यो फेरि धेरै कुरोसँग जोडिया हुन्छ। हेर्नुहोस्, अपराधलाई चाहिँ प्रायोरिटी दिने भनेको त्यसले शान्ति सुरक्षामा खलबल पुर्याउँछ। शान्ति सुरक्षा भएन भने विदेशीले लगानी गर्दैनन्, नेपालकै मान्छेहरूले पनि लगानी गर्दैनन्, उद्योग कल कारखाना खुल्दैन, त्यसले बेरोजगारी बढ्छ। भनेपछि कति धेरै कुराहरू छ हेर्नुहोस्। विदेशी लगानी पनि नआउने, देशको मान्छेले पनि लगानी नगर्ने, अपराधको स्थितिमा त्यही हुन्छ। त्यसैले यो के छ भने कानुनको शासन स्थापना गर्नुको लागि वास्तवमा कहीँबाट सुरुवात गर्नुपर्ने जरुरी थियो। यसपालि हामीले के गर्यौँ भन्दाखेरि राज्यकै निकायहरूलाई या सरकारलाई पनि हुन्छ, यो दललाई हुन्छ, हेर्नुहोस् नागरिक समाजलाई हुन्छ, धेरै स्टेक होल्डरहरू छन् जसलाई चाहिँ भन्नुपर्ने थियो। हामीले चाहिँ के भन्यौँ भन्दाखेरि अनुसन्धान गर्ने बेलामा, अभियोजन गर्ने बेलामा कहीँबाट कुनै प्रकारको दबाब आयो भने हामीले अस्वीकार गर्छौँ भनेर
भनेर संस्थागत रूपमा निर्णय गरेर सुनाइदिनु भयो। केही हदसम्म दबाब सृजना भयो होला, बिस्तारै प्रक्रियामा गएर कार्यान्वयनमा पनि जान्छ भन्ने यहाँहरूको अपेक्षा होइन?
होइन। निश्चय नै यसलाई त कार्यान्वयन गर्ने विषय हो नि यो त। अब सम्बन्धित निकायहरूमा हामी पठाउँछौँ, त्यसपछि त्यसको लागि फेरि केही कानुनमा संशोधन गर्नुपर्ने जरुरी छ, केही सुविधाका कुराहरू छन् होइन। जो अहिले भन्नुहोस् न प्रहरीमा पनि के छ भन्दाखेरि अर्को क्षेत्रमा बस्ने र अनुसन्धानमा बस्ने मान्छेमा फरक छ। अरू क्षेत्रमा बस्नेलाई अलि सुविधा पनि राम्रै हुने भयो होइन, दुःख पनि नहुने भयो। तर अनुसन्धानमा हेर्नुहोस् अपराधीलाई पक्राउने भन्ने कुरो कम चाहन्छु कुरो छिटै नआउँछ हेर्नु, त्यो अनुसन्धान गर्ने।
चाहन्छ कुरा होइन।
त्यसैले चाहिँ
हुन त सरकारी वकिलको कुरा गर्दाखेरि पनि सेवा सुविधाको विषयमा जहिले पनि बहस आउने गर्छ होइन?
हो एकदम
अरू प्राइभेट वकिलहरूको कुरा गर्दा र सरकारी वकिलको कुरा गर्दाखेरि चुनौतीहरू पनि छन्।
हो।
ठिक छ, हामी यो विषयमा फेरि पनि आउनेछौँ। कार्यक्रममा आज हामी प्रहरी र सरकारी वकिलहरूको सम्पन्न भएको सम्मेलन र पारित गरेको घोषणापत्र लगायतका विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। कार्यक्रममा पालो भएको छ छोटो विश्रामको। पुनः स्वागत छ, हाम्रो कुराकानी फेरि अगाडि बढाउँ। अब अघि हामीले अनुसन्धानको कुरा गर्दाखेरि प्रहरीलाई चुस्त दुरुस्त बनाउने अथवा प्रविधिगत रूपमा जसरी अन्तर्राष्ट्रिय रूपमा पनि सञ्जालहरू बढिरहेछन् अपराधको, त्यो बाटोमा गयौँ। अब सरकारी वकिलतिर आउँदाखेरि वकिलहरूका समस्या चाहिँ के छन्?
अब यस्तो छ हेर्नुहोस्, सरकारी वकिलको पनि एउटा समस्या के हो भने अरू निकाय प्रहरीभन्दा पनि त्यो सुविधा र प्रविधिको हिसाबले धेरै पछि छ हेर्नुहोस् है। व्यावसायिक सरकारी वकिलको जरुरी छ हेर्नुहोस्। अब न्यायाधीशहरूले, प्राइभेट लयरहरूले होइन के भन्छन् भने राम्ररी अध्ययन गर्दैनन् होइन, जुन क्षमता जुन प्रदर्शन गर्नुपर्ने त्यो छैन। अब त्यसमा दुई तिनवटा कारण छ। एउटा त अब वास्तवमा नयाँ नयाँ विषय आउँछ, अपराध पनि नयाँ नयाँ किसिमले गरी आउँछ, प्रमाण पनि नयाँ नयाँ किसिमले सङ्कलन गर्नुपर्ने है, प्रविधिलाई पनि प्रयोग गर्नुपर्ने हुन्छ। अब त्यो प्रविधि प्रयोग हामी त वास्तवमा अनुसन्धान अधिकारमा धेरै भर पर्छौँ, उनीहरूले सबै तयार गरेर ल्याइसकेपछि अथवा बिचमा पनि राय आउँछ, हामीले निर्देशन दिने सबै अधिकार हुन्छ। तर चाहिँ के छ भन्दाखेरि यसको व्यावसायिक क्षमता वृद्धि गर्नको लागि आर्थिक भौतिक सुविधाको जरुरी छ। त्यसको साथसाथमा व्यावसायिक बन्नलाई फेरि अब ट्रेनिङहरूको जरुरी छ हेर्नुहोस्, एकदम दक्ष हुनु पऱ्यो नि होइन। अब प्राइभेट लयरले सबै अब फी लिनेदेखि लिएर सबै कुरो गरे आउँछ, त्यसपछि उसले जुन प्रकारले मेहनत गरे आउँछ त्यो अब उसलाई प्रेरित गर्ने के काममा होइन। अब इमान्दारलाई चाहिँ पुरस्कृत गर्नु पऱ्यो होइन।
पुरस्कार र दण्डको व्यवस्था राखेर भन्छ कि होइन?
अनि त्यो जो क्षमतावान छैन त्यसलाई चाहिँ अहिले यहाँ त के छ भन्दाखेरि कामको मूल्याङ्कन गर्ने पद्धति प्रक्रिया पनि छैन। राम्रो काम गर्ने, राम्रो काम गर्यो कि नराम्रो काम गर्यो भन्ने नै मूल्याङ्कन गर्ने छैन। अब एकदम एउटा एक प्रकारले चाहिँ एउटा कुनै कुनै मापदण्ड के कुनै त्यस्तो आधारहरू नभइकन त्यो सञ्चालन भइरहेको स्थिति छ हेर्नुहोस्। त्यो भए हुनाले हामीले यसपालि के गरेका छौँ, हामीले हाम्रो सम्मेलनमा बोलेका छौँ, सरकारी वकिलहरूको छुट्टै सम्मेलनमा हामीले बोलेका छौँ, हामी व्यावसायिक हुनुपर्छ, हामीले हाम्रो इफिसियन्सीलाई बढाउनुपर्छ होइन।
यो विषयमा चाहिँ के बोलिएन अहिले? ए
वास्तवमा चाहिँ अब नेपाल सरकारको सल्लाहकार हो नि, सरकारी वकिल चाहिँ महाधिवक्ता भने सरकारलाई सल्लाह दिने हैसियत पनि हुनु पर्यो नि, सल्लाह लिनेले हैसियत हुनु पर्यो नि, होइन?
सल्लाह दिने मात्रै भनेर राखिदिएर भने त्यो हैसियत त आफै राख्नु पर्यो।
अब जस्तो भन्नुहोस्, हरेक जिल्लामा जिल्ला सरकारी वकिल छ, त्यसलाई चाहिँ महाधिवक्ताले आफ्नो अधिकार प्रत्यार्जन गरेको छ।
हो, वकिलको कार्यालय छ,
अब त्यहाँ सिडिओदेखि लिएर होइन सबै प्रहरीदेखि लिएर सबैको सल्लाहकारको हो, त्यहाँको महाधिवक्ताको हो, जिल्ला सरकारी वकिल हो। हेर्नुहोस्, उसले त्यो सबै कार्यालयहरूलाई चाहिँ त्यो सल्लाह दिन सक्ने हैसियत हुनु परेन। तर अहिलेसम्म त्यो स्थिति छँदै छैन भने होइन, त्यो स्थिति छैन।
तर अहिले छैन। जति हुनु पर्यो त्यति छैन।
अब जति हुनु पर्यो त्यो छैन। त्यसो भए हुनाले अब त्यसमा हेर्नु हो होइन, त्यो के छ भने त्यसको लागि हेर्नुहोस्, जस्तो भन्नुहोस् न एउटा अब सल्लाह लिन आउने मान्छेहरू सबै गाडी चढ्छन् हेर्नुहोस्।
त्यो चाहिँ तपाईँ महाधिवक्ताले आफैले भन्नु नमिलेर त्यसो भन्नुभयो, तर छैन।
सरकारी वकिलको अहिलेसम्म जिल्ला सरकारी वकिलहरू कसैको पनि गाडी छैन हेर्नुहोस्, 75 जिल्लामा।
ए
त्यसपछि अहिले चाहिँ यसपालि चाहिँ प्राइम मिनिस्टरले निर्देशन गर्नुभए अनुसार होइन, पुष्पकमल दाहाल प्रचण्डले ल अब सरकारी वकिललाई चाहिँ सुविधा दिनुपर्छ भनिसकेपछि बजेट छुट्याएर अहिले हामीले चाहिँ 75 जिल्लालाई गाडी दिनेछौँ फर्स्ट टाइम।
ए ए अब गाडी चढ्ने भए
हेर्नुहोस् अब हेर्नुहोस्, अब अरू कार्यालयका मान्छेहरूले चाहिँ कहिलेदेखि चढे है, अब सल्लाह लिएर आउने मान्छे गाडी चढेर आउँछ, सल्लाह दिने मान्छे हिँडेर जानुपर्ने स्थिति छ।
हिँडेर जान सक्छ,
अब मतलब स्ट्यान्डर्ड पनि मेन्टेन भएन। त्यसैले चाहिँ हामीले अघिल्लो पटक पुस 8, 9, 10 गते जुन सरकारी वकिलको छुट्टी सम्मेलन भयो, त्यो सम्मेलनमा हामीले हाम्रो कमजोरी र हामीले के गर्नुपर्ने हो भन्ने कुरो एकदमै हामीले सरकारी वकिललाई पनि त्यो घचघचाउने काम गरेका छौँ, त्यसको साथसाथमा राज्यलाई भनेका छौँ र राज्यले चाहिँ के छ भन्दाखेरि केही त्यस्ता सुविधाहरू थप्ने काम, जस्तो गाडीकै कुरो 75 जिल्लालाई दिनेछौँ, उच्च सरकारी वकिल कार्यालयहरू सबैलाई नयाँ गाडी दिने हामीले सोचाइ बनाएर चाहिँ त्यो प्रक्रिया सुरु गरिसकेका छौँ।
राज्यलाई भनिसक्नु भएको छैन।
त्यसको साथसाथ अहिले चाहिँ सरकारी वकिलहरूको छुट्टै ऐन बनाउने हेर्नुहोस्, नयाँ संविधानमा धारा 161 मा के छ भन्दाखेरि सरकारी वकिललाई चाहिँ अलिक प्रेरित गर्नु पर्यो होइन, व्यावसायिक उसको क्षमता बढाउनलाई वास्तवमा चाहिँ सेवा सुविधा पनि त हुनुपर्छ भनेपछि छुट्टै ऐन बनाउने व्यवस्था संविधानमा गरियो।
ए
अहिलेसम्म एक वर्ष ऐन बनिएको छैन। अहिले प्रधानमन्त्रीज्यूले चाहिँ के छ भन्दाखेरि ल छिटोभन्दा छिटो सरकारी वकिलहरूको अब ऐन बनाउने भनेर कानुन मन्त्रीलाई र मलाई राखेर भनिसक्नु भएको छ। हामीले त्यो प्रक्रिया पनि सुरु गरेका छौँ, मलाई लाग्छ छिटै हुन्छ।
त्यो प्रक्रियामा छ हैन।
त्यसो भए भन्नाले अहिले के हो भन्दाखेरि अहिलेको समस्या भनेको वास्तवमा आफूले आफूलाई बुझ्ने पनि हो होइन, आफूले के गर्नुपर्ने हो त्यो पनि बुझ्नु पर्यो, आफ्नो जिम्मेवारी के हो र के गर्नुपर्ने हो होइन।
अनि आफ्नो जिम्मेवारी के हो?
त्यो हैसियत बनाइयो भने त अनि हैसियत भइसकेपछि के छ, त्यसले आफै आफ चाहिँ के छ भन्दाखेरि सल्लाह लिने, त्यसपछि त्यो मुद्दालाई फौजदारी न्याय प्रशासनमा एउटा प्रभावकारी चाहिँ एउटा स्थिति बनाउने होइन, त्यसपछि अनुसन्धान गर्ने बेला प्रहरीले पनि के छ, ए यस्तो रहेछ नि त कुरो होइन।
हैसियत भएपछि सबै कुरा हुन्छ, आफैले ठाउँ लिँदै जान्छ, उसलाई सोधौँ त भन्ने कुरा आउँछ।
हिजो हाम्रो सम्पन्न भएको सम्मेलनले प्रहरी र सरकारी वकिलमा यस्तो उत्साह र एउटा समन्वयात्मक भावना भयो, हामीले समन्वय नगरिकन मुद्दा जित्दै जितिन्न। अब अनुसन्धान राम्रो गरेर जति राम्रो अनुसन्धान गरिदिए पनि अभियोजन राम्रो भएन भने के हुन्छ, मुद्दा हार्छ। अभियोजन जति राम्रो भए पनि के गर्ने, अनुसन्धान राम्ररी भएको छैन, प्रमाणहरू राम्ररी सङ्कलन भएको छैन, अथवा सङ्कलित गरेको प्रमाणहरूलाई डकुमेन्टेसन गर्ने बेलामा रित पुऱ्याएर कि हगि कतिपय अवस्थामा कस्तो हुन्छ भने त्यो चानातिना कुरोले गर्दा पनि अब मान्छे त पक्राएको छ हेर्नुहोस्, दसी पनि पक्राउ गरेको छ, तर त्यो दसीको कागज खडा गर्ने बेलामा यदि कानुन बमोजिमको कागज खडा गरिएन भने त्यसलाई चाहिँ हेर्नुहोस् कतिपय भ्रष्टाचार मुद्दामा पैसै बरामद गरे आउँछ, बरामदी मुद्दाका कानुन बमोजिमको हुँदा हेर्नुहोस् सबै पाएको छ, पैसा त बरामद गरेको छ, मान्छेलाई पनि पक्राएको छ। हेर्नुहोस् अहिले कतिपय अवस्थामा के हुन्छ भने जसले चाहिँ बरामदी मुचुका खडा गर्नुपर्ने हो त्यहाँ अधिकार दिएको छ जसलाई, उसले गर्नुपर्ने हुन्छ, त्यो बाहेक अर्कोले गर्यो भने के हुन्छ, अब प्रमाण पनि छ, सारा कुरो हो, मुद्दा हारिन्छ। त्यसो भए हुनाले चाहिँ के हो भन्दाखेरि अनुसन्धान पनि त्यतिकै प्रभावकारी हुन जरुरी छ र अभियोजन पनि त्यतिकै प्रभावकारी हुन जरुरी छ। फेरि अनुसन्धान र अभियोजन गर्ने अधिकार छुट्टा छुट्टै हो। हेर्नुहोस्, प्रहरीले स्वतन्त्र रूपले अनुसन्धान गर्न सक्छ, वकिललाई छुट्टै छ, तर त्यसको अर्थ यो होइन कि अब उद्देश्य त एउटै छ नि, राज्यले जिम्मा त एउटै दिएको छ होइन, अपराधलाई नियन्त्रण गर्नको लागि अनुसन्धान गर्ने अभियोजन गर्ने अधिकार दिएको छ, त्यसको बिचमा त समन्वय हुन जरुरी छ।
प्रहरीलाई छुट्टै अधिकार, वकिललाई छुट्टै अधिकार हो।
बिचमा अनुसन्धान गर्ने बेलामा चाहिँ के छ भन्दा बेला बेलामा प्रहरीले चाहिँ राय ल्याउने गर्छ, त्यसपछि सरकारी वकिलले निर्देशन पनि दिने गर्छ। अब अहिले चाहिँ के छ भन्दा यो सम्मेलनले एकदम समन्वय गरेर अगाडि बढ्नुपर्छ भनेर एउटा म्यासिभ सन्देश दिएको छ। मलाई लाग्छ जो जोले चाहिँ त्यो सम्मेलनमा भाग लिनुभयो अबका दिनमा चाहिँ त्यस्तो मिस्टेक गर्दैनन्। त्यसैले अहिले यसपालि हामीले के भन्यौँ, अहिले एकदम सरल, अहिले हामीले के भन्यौँ भन्दा पहिला चाहिँ के हुन्थ्यो, सरकारी वकिलले गर्दा मुद्दा हार्यो भनेर चाहिँ पुलिसले गाली गर्ने, पुलिसले गर्दा मुद्दा हार्यो भनेर सरकारी वकिलले, अहिले हामीले गर्दा हार्यो।
उहाँहरू छर्लङ्ग भएर बाहिर आउनु भएको छ,
हेर प्रहरी र सरकारी वकिल अब मुद्दा हार्यो भने हामीले एघार हार्यो है, त्यसै हामी जिम्मेवार छौँ है दुई तिन निकाय, त्यसले हामीबाट सुरु गर्नुपर्छ भनेर हामीले वास्तवमा चाहिँ यसपालि धेरै छलफल त्यो वातावरण बनिरहेको छ।
त्यो खालको वातावरण बनाउनु पर्छ। अनि एउटा अर्को कुरा बारम्बार आउने गर्छ कि जस्तो यो कुनै पनि आपराधिक गतिविधिमा संलग्न भनेर अभियुक्तहरू जो पक्राउ गर्छ प्रहरीले, उसलाई गर्ने व्यवहारको विषयमा प्रश्नहरू उठ्ने गर्छ, विषयमा केही छलफल भयो भित्र?
एकदमै हेर्नुहोस्, वास्तवमा संविधानले के भन्छ भने कुनै पनि मान्छेलाई पक्राउ गरिसकेपछि अदालतले उसलाई दोषी हो नबनेसम्म उसलाई निर्दोष हो भनेर अनुमान गर्नुपर्छ। हेर्नुहोस्, अब यहाँ हामीले भनेका छौँ यसपालि जस्तो पक्राउ गर्न साथ चाहिँ टिभीमा देखाउने काम भएको छ नि, त्यो हुँदैन है भनेको छु सम्मेलनले।
तर यहाँ त त्यसलाई अपराधीको रूपमा व्यवहार गर्ने गरिन्छ, टिभीहरूले पनि नदेखाइदिनु पऱ्यो होइन, देखाउने वातावरण पुलिसहरूले नबनाइदिनु पऱ्यो होइन त?
अब होइन अनुसन्धानकर्ताले के गर्नु पर्यो भने कोही पनि मान्छेलाई पक्रेपछि अनुसन्धान प्रक्रिया सुरु गरिसकेपछि भोलि त्यो त अदालतमा गइहाल्छ नि। यहाँ टिभीमा देखाएर एकदम मैले राम्रो काम गरेँ भनेर भन्नुपर्ने जरुरी छैन। हेर्नु हो, यसलाई रोक्ने हेर्नु यसपालिको सम्मेलनले त्यो कुरो पनि गरेको छ।
सेलिब्रेटी बन्ने चलन छ। ए, हामी अन्त्यतिर छौँ। तपाईँ महान्यायाधिवक्ता पनि हुनुहुन्छ, बारको पूर्व महासचिव पनि हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि न्यायाधीश नियुक्ति प्रकरणलाई थोरै जोड्न चाहेँ मैले। बार र बेन्चबिचको दूरी बढिरहेछ, बार त अहिले पनि आन्दोलनमा छ, तपाईँहरू सरकारी वकिलहरू पनि आन्दोलनमा हुनुहुन्थ्यो, यही सम्मेलनलाई केन्द्रमा राखेर पनि आन्दोलन फिर्ता लिएको भन्ने पनि कुरा चलिरहेछ। तत्काललाई चित्त बुझा हो कि तपाईँहरू पनि यसमा असन्तुष्ट कायम नै छ, कस्तो छ?
यस्तो छ हेर्नुहोस्, यो अहिले हामीले बारले गरेका कुरो छुट्टै छ होइन, सरकारी वकिलको कन्सर्न छुट्टै छ। न्याय सेवाभित्र तिनवटा समूह पर्छ हेर्नुहोस्, अदालतको अधिकृतहरू, कानुनको अधिकृतहरू र सरकारी वकिलहरू।
हो,
यसपालि न्यायाधीशहरूको नियुक्ति गर्ने मलाई के गरियो भन्दाखेरि अदालतका मान्छेहरू परे, हेर्नुहोस्, सचिवहरू दुईवटा सचिव थिए, दुइटै परे, चारजना सहसचिव परे, कानुनतिर पनि दुईवटा सचिव दुइटै परे, अरू दुईजना चाहिँ सहसचिवहरू परे, सरकारी वकिलतिर जम्मा एकजना। फेरि यसपालि के थियो भन्दाखेरि सरकारी वकिल के अरे सबै सचिवमा तिनजना सिनियर हाम्रा थिए,
सरकारी वकिलको तर्फबाट थिए।
होइन होल सचिवहरू जो जो न्यायाधीश हुन योग्य पुगेका अदालतको, कानुनको र सरकारी वकिलमा तिनजना सिनियर हामीसँग थिए।
ए
त्यसै सहसचिव एक नम्बरमा थियो हाम्रो।
ए
कामको मूल्याङ्कन गर्ने निजामती कर्मचारी दिवसमा सबभन्दा उत्कृष्ट भएर चाहिँ पुरस्कार दिया सहसचिव हामीसँग थियो, सिनियर पनि थियो।
पुरस्कार पाउनु भएको थियो।
हेर्नुहोस्, अब हाम्रो सहसचिव पनि बनाइयो। 80जना न्यायाधीश नियुक्ति गर्दा गएको साल गएको पटक चाहिँ 79जना न्यायाधीशहरूको नियुक्ति गर्दा 7जना सरकारी वकिल परेको थियो भने यसपालि 80जना गर्दा एकजना पर्यो। त्यसैले सरकारी वकिलहरूले के भन्यो भने हाम्रो अन्याय भयो, डिस्क्रिमिनेसन गरियो होइन। अदालतका मान्छेहरू न्यायाधीश हुन सक्ने, त्यही सेवा समूह न्याय सेवा समूहको कानुनका मान्छेहरू हुन सक्ने, हामी किन हुन नसक्ने। त्यो भावनाले उहाँहरूले वास्तवमा चाहिँ एकदम फेरि त्यो संविधानमा के लेखाएको छ भने ज्येष्ठता, योग्यता र कार्य सम्पादन मूल्याङ्कनको स्तरलाई हेरेर गर्नुपर्छ भनेको छ। त्यो तिनटै हेरिएन हेर्नुहोस्। त्यसो भए हुनाले चाहिँ के छ सरकारी वकिलहरूले पनि आफ्नो कन्सर्न जाहेर गरे।
अनि त्यो बिचमा एउटा आश्चर्य के पनि देखियो भने, जस्तो तपाईँ सरकारको मुख्य कानुनी सल्लाहकार, तर तपाईँले त खुलेआम फेरि न्यायाधिवक्ता भइसकेपछि पनि खुलेआम सरकारी वकिलकै पक्षमा रहेर होइन यो हुनुपर्छ भनेर लाग्नुभयो। सरकारले गरेको एकाले भने त सरकारले बचाउ गर्नपट्टि लाग्नुपर्ने तपाईँ भने जस्तो पनि देखिएको थियो नि।
यस्तो हो हेर्नुहोस्, एउटा के भने मेरो दुईवटा रोल छ हेर्नु, अझ अरू रोल पनि छ। म सरकारी वकिलको प्रमुख पनि हुँ होइन, नेपाल सरकारको सल्लाहकार होइन।
मुख्य कानुन मन्त्रीले ठिक छ भनिरहनु भएको छ, तपाईँ विरोधमा बोलिरहनु भएको थियो नि,
यस्तो छ, यस्तो हो नि, सरकारी वकिललाई अन्याय भयो कि भने तपाईँ भन्नुहोस् न, संविधानले के भनेको छ? ज्येष्ठता, योग्यता, कार्य सम्पादनको मूल्याङ्कन गर्ने भनेको छ भने यो तिनवटा मूल्याङ्कन गर्दा हाम्रा मान्छे तिनजना सिनियर छन्, किन नपाउने?
भन्न किन नपाउने होइन?
फेरि संविधानले भनेको कुरो हेर्नुहोस्, यहाँ कानुन मन्त्रीले के भन्यो अथवा अरूले के भन्यो भन्ने कुरो होइन, संविधानले भनेको कुरो भयो कि भएन। अब यदि सरकारी वकिललाई अन्याय भयो भने अनि सरकारी वकिलको प्रमुखले ए तिमीलाई अन्याय गरेको कुरो ठिक हो भनेर बस्न सक्ने स्थिति हुन्छ। यो त कहिलेकाहीँ कस्तो हुन्छ भने प्राइम मिनिस्टरले भनेको कुरोको एगेन्स्टमा चाहिँ मन्त्रीहरूले पनि बोलेको हुन्छ हेर्नुहोस् होइन।
बोले हुन्छ नि।
त्यो के हो भन्दाखेरि वास्तवमा त्यो त सुधार गर्नको लागि हो। हाम्रो कन्सर्न के हो भन्दाखेरि यो सुध्रिनुपर्छ र हामीलाई त के छ, सम्मानीय प्रधान न्यायाधीशजीले नै भन्नुभयो तपाईँहरूलाई अन्याय भयो हो, अब आइन्दा चाहिँ होइन न्यायाधीशहरूको नियुक्ति गर्दा त्यस्तो कुरो हुन्न भनेर भन्नुभएपछि
अब यस प्रकरण त सकियो, अब आइन्दा अब आगामी दिनमा चाहिँ हेर्छौँ भन्ने हिसाबले कुरा भयो।
अब आइन्दा हो एकदम त्यो होइन।
तत्कालको लागि तपाईँको आन्दोलन सकियो होइन, फेरि सक्नुभयो
अहिले चाहिँ के छ, हामीले फिर्तै लिइसक्यौँ। त्यसैले चाहिँ के हो भन्दाखेरि यसपालि वास्तवमा हामीले त्यो महसुस गराउनु पर्ने जरुरी पनि थियो। त्यो न्याय सेवाभित्र कस्तो भन्दाखेरि अदालतका मान्छेहरू न्याय परिषदका मान्छेहरूसँग र चाहिँ प्रधान न्यायाधीशसँग नजिक हुने होइन, कानुनकै मान्छेहरू पनि उनीहरूको धेरै सम्बन्ध हुने, सरकारी वकिलको त्यति सम्बन्ध नहुने।
हो।
त्यसपछि यसपालि अब न्याय सेवाको प्रमुख बनिया चाहिँ प्रधान न्यायाधीश हो, तपाईँ गार्जेन हो सरकारी वकिलको पनि, त्यसैले यस्तो डिस्क्रिमिनेसन हुनुहुन्न भनेर वास्तवमा कन्सर्न जाहेर गरे हो।
हस्, कार्यक्रमको समय सकिएको छ, यहाँलाई धेरै धन्यवाद यो समयको लागि।
मलाई पनि विचार व्यक्त गर्ने अवसर दिनुभयो, धन्यवाद।
हस्, आजको 6 प्रश्नमा हामीले महान्यायाधिवक्ता रमणकुमार श्रेष्ठसँग कुराकानी गऱ्यौँ। उहाँसँगको यो कुराकानीसँगै आजका लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।